भन्नु न ह्याप्पी।
ह्याप्पी। के भन्नु?
50 लाख दिएर यसलाई अब यसमा राखिराखेपछि के गर्नु अब? खानै पर्यो, लाउनै पर्यो, काम गर्नै पर्यो। ल साथीहरू, अहिले चाहिँ म चाहिँ हाम्रो बालेन दाईलाई भेट्नु जाँदैछु। अनि यो ढिलो भइसक्यो, फेरि अस्तिका चाहिँ भेट्नु होला कि भनेर हिँड्यो। यहाँ पत्रीमा चाहिँ बालेन दाई आएर जानुभएको रहेछ क्या। अहिले चाहिँ लेटाङ जाँदै हुँदो रहेछ। आज चाहिँ भेट्ने रहेछु मैले पक्कै पनि। मैले भेटेँ भने हजुरहरूले पनि देखिहाल्नु हुनेछ होइन भ्लगमै। भ्लग चाहिँ मैले यहीँदेखि स्टार्ट गरेँ। म चाहिँ एकैचोटि उतै गएर स्टार्ट गर्नु पऱ्यो भनेको थिएँ, यहीँदेखि स्टार्ट गर्दैछु है। हजुरहरूलाई भ्लग के कस्तो लाग्छ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। आज बालेन दाई चाहिँ पक्कै भेटिन्छ। के हो लेटाङमा त भुसुनाले त एट्याक गर्ने रहेछ त हौ।
के हो भोलि उयो गर्दैन?
अनि आम्मामा अघिसम्म त थिएन त बिहान त हौ।
गाडी आउँदैन त मासतिर?
अब टिकटक स्टार पो आयो त है।
कतिखेर आउँछ?
टिकटक स्टार अहिलेको
हो त्यो टमाटर झार्दिन मलाई,
भुसुना त के हो यार आम्मामा। यहाँ हेर्नु न बाटै भरे आम्मामा भुसुना यार।
जतिखेर भए पनि हुन्छ मलाई।
यो के हो भुसुना यार आम्मामा एट्याक गर्ने रहेछ आम्मा। हेर त है आवाज देखियो है आम्मामा। लेटाङै मात्रै यस्तो भुसुना हो कि अरू ठाउँमा पनि हो के हो? गाह्रो बनाउँछ त बाइकमा हिँड्नु त गाह्रो पो छ त हौ। अनि
दिनु न।
पत्रीमा त आएको रहेथ्यो, तर म ठ्याक्क आएपछि चाहिँ हिँडिसकेको रहेछ।
ए 10 दिनु 10।
टिकटक स्टार पो हो त फेरि, टिकटक स्टार।
कति लाउँछ लाउँछ नि,
अँ
यतिको दिनुहुन्छ खै पनि
ओए टिकटक स्टारको के हो अनि यता त यार छ्यामा टिकटक स्टारको के हो अनि?
एक वर्ष पनि थाम्दैन नि।
चिप्लेटी खेल्छ होला अनि।
अँ अबि घर आउँदा यो लुगाको त हेरि नसक्नु
ल साथीहरू, अब बालेन भेट्नु गएको, बालेन नभेटेर यहाँ 80 लाखको साधनमा यहाँ हिँड्दैछु म होइन। के हो खले?
हो।
मेरो स्टाफ है, मेरो स्टाफ। कति पो तँलाई तलब दिएको मैले?
है।
लगभग 50 लाख दिएको छैन तँलाई मैले?
हजुर, होइन।
50 लाख तलब दिएको छु किन मन्थली होइन?
हजुर।
50 लाख दिएर यसलाई अब यसमा राखिराखेपछि के गर्नु अब? खानै पर्यो, लाउनै पर्यो, काम गर्नै पर्यो। अहिले चाहिँ हामी के पुऱ्याएर आएको भन्दा
अहिले चाहिँ हामी चल्ला र चारो पुर्याएर आएको।
चल्ला र चारो पुऱ्याएर आएको। अब चाहिँ हामी घर लाग्दैछौँ। अहिलेको बाटो कस्तो थियो भन्दा कचडा थियो नि, पुरै कचरा है।
कचरा छ नि सानो। अँ।
यो हो नि त बाटो भनेको यो। ल साथीहरू, भोलि चाहिँ दाजु भाउजूहरूको एनिभर्सरी रहेछ। म अहिले चाहिँ केक काटिनु लाग्यो हो, भाउजूलाई सरप्राइज। अनि अहिले चाहिँ म केक लिन जाँदैछु। मलाई पनि थाहा थिएन, दाइले हो भन्नुभयो हो, केक लिनु पठाउनु हुँदैछ। हेरौँ के हुन्छ। ल लाग्यो है त केक लिनु। म चाहिँ के दिन भइरहेको छु दाजु भाउजूलाई यसो सानो गिफ्ट, अब धेरै दिन सकिँदैन होइन, हेरौँ के भेटिन्छ अब। ल साथीहरू, मैले चाहिँ केकहरू पनि लिइसकेँ अनि दाजु भाउजूको लागि सामान पनि लिइसकेँ। कपिराइट लाग्छ भनेर मैले चाहिँ भिडियो गरिनँ। त्यहाँ सामान लिने ठाउँमा पनि अलिक गीत बजाएर आएको थियो, त्यही भएर मैले भिडियो गरिनँ। यता पनि सङहरू बजाएर आएको थियो, त्यही भएर मैले भिडियो गरिनँ। अब के गर्नु, सानो युट्युबर पऱ्यो, कपिराइट लागिहाल्छ, त्यही भएर गाह्रो छ।
यो चाहिँ कस्तो आँखामा लगाएको यसले, डर मर्नु। आँखामा नलगा न सानो यसले डर मर्नु।
मम्मीको सन्तानहरू यहाँ चाहिँ यत्रो यत्रो भइसकेछ, चारवटा छ। आमामामा। मम्मी भोलि के हो थाहा छ तपाईँलाई?
के हो
भोलि के हो?
भोलि? के हो त्यो
केही होइन, सम्झिँदै एकचोटि के होला भनेर। भोलि के हो भोलि?
माघ होइन? के हो भोलि?
माघमा के भएको थियो?
भोलि आइतबार।
माघमा के भएको थियो यत्रो भन्दा नि?
माघमा?
पहिले माघमा के भएको थियो?
के भएको थियो?
यत्रो भन्दा नि खोइ।
माघमा के भएको थियो?
यता हेर्नु त, थाहा छैन?
बिर्सिहालेँ। के?
माघमा के भएको थियो? बिहे भएको थिएन?
हो, 25 गते नि भोलि।
के हो?
के अरे भोलि?
भोलि के हो?
25 गते 1 वर्ष पुरा पुग्छ होइन?
एनिभर्सरी हौ।
एनिभर्सरी कि एनिभर्सरी क्या हो?
ए।
एनिभर्सरी। अनि के गर्नुपर्ने भोलि?
भोलि? अब अहिले सेपमा केक काटिदिन आँटेको।
अनि?
त्यही हो। अब भोलि किन? भोलि तपाईँहरू अब कता जान आँट्नु भएको? यहाँ हेर्नु। अब के भन्न चाहनुहुन्छ त अब?
अब के भन्नु चाहनु, अब भोलि 1 वर्ष पुरा पुग्ने रहेछ, मेरो नाति हो कि नातिनी जन्मिने हो।
ए, अहिले खुलासा नगर्नु। एट।
थाहा छैन।
भन्नु खोजेको अब दिन्न त यसरी नै अब सधैँ।
सधैँभरि राम्रो होस् होइन, सधैँभरि यस्तै होस्, राम्ररी होस्, पछिसम्म नै लास्टसम्म नै नराम्रो नहोस्, त्यही हो नि। अब अहिलेसम्म राम्रो भइरहेको छ।
मैले चाहिँ फेरि सामान ल्याइदिइरहेको छु है दुई, त्यसले चाहिँ मन पराउँछ मन पराउँदैन, यसो सानो सामान, सानो सामान, त्यही भएर फर्स्ट एनिभर्सरी भनेर ल्याइदियो हो। अब धेरै ठुलो त ल्याउनु सकिँदैन।
खोइ त मम्मीले त के दिने अनि?
अब केही न केही आशीर्वाद दिनु न अब।
आशीर्वाद त दिइराखेको।
अनि भरे दिनु न त, भरे पनि आशीर्वाद दिनु। सधैँभरि यसरी नै।
सधैँभरि यस्तै होस्, राम्रै हुँदै जाओस् होइन?
हो, यसरी नै आशीर्वाद दिनु। ल, भरे दिनु, अहिले नदिनु, अहिले नदिनु, अहिले नदिनु। ल, त्यही हो साथीहरू, यहाँ चाहिँ मम्मीले यहाँ सन्तानहरूलाई खाना दिँदै हुनुहुन्छ। अब अहिले चाहिँ भाउजूलाई थाहा छैन, केक मैले एक ठाउँ लुकाइराखेको छु। भरेसम्म केक त प्ल्यातप्लुत हुन्छ कि क्या हो, तपाईँको कोठाभित्र राखिरहेको छु नि। ल, देखिनु त भएको छैन नि। लाइटबाट हेर्दै हुन्छ कि क्या हो? हँ? ल। छैन। म ए, मम्मीलाई कस्तो हेर्नु त, विजयलाई कस्तो लाग्छ यहाँ हेर्नु त। एहे, अब यी हात त, हात त, त्यसलाई यो मन पर्दैन कि रहे पनि यसो चिनोको लागि यो चाहिँ हातमा लाउने।
चाँदीको?
अँ, चाँदीको। अनि म त महँगोको ल्याइदिन्छु नि त सर, त्यही चाँदीको भन्नु महँगोको ल्याउँदैन छोराले। सुनको।
स्योर मन पर्छ।
सुनको है यो चाहिँ। अब महँगो महँगो ल्याइन्छ ल। भरे हेरौँ के कसो हुन्छ है त ल। सुत्छु पो होला म त भरेसम्म त। 12 बजेर त्यो केक चाहिँ फ्रिजभित्र खत्त खाटिहाल्ने। ल, टाइम भइसक्यो है, टाइम भइसक्यो साथीहरू, टाइम भइसक्यो है। तर टाइम त भइसक्यो, तर एनिभर्सरी बोय र गर्ल चाहिँ फेरि सुतिराख्नु भएको छ है, उठाउनु पर्ने। यहाँ म पो जिउँदैछु। केक त बबाल छ कि क्या हो? अब रेडी त गरिदिइराख्नु पर्यो, म पनि सुत्नु पर्यो। केक चाहिँ दामी छ यसै साथीहरू, केक त दामी छ यसै। केक चाहिँ दामी छ यसै। भाउजू, विजय, लु। चक्कु चाहिँ अब चक्कुले पो हाल्दैन त, अब यसबाटै गरिदिनु। खोइ बोलाउनु त लु। आइसक्यो अब चाहिँ ल। ल, ह्याप्पी एनिभर्सरी है भाउजू दाइलाई। फर्स्ट एनिभर्सरी हो नि त।
मेरो अहिले मुटु दुख्नु भइरहेको छ। सपनामा यस्तो आयो, कस्तो के पो भयो कि।
क्यामेराम्यान।
म कालिने त होइन नि त।
क्यामेराम्यान त सुत्नु नै भएको छैन।
ल ल भन्ने ह्याप्पी एनिभर्सरी, ह्याप्पी, ल ह्याप्पी एनिभर्सरी दाजु भाउजूलाई।
आफै तर्सेँ भन्दैछु।
खोइ यस्तै हो, भन्नु न लु।
के भन्नु?
ह्याप्पी एनिभर्सरी भन्नु न लु।
Happy anniversary.
यस्तो
आफै तर्सेर सातो खाइसक्यो मेरो ड्याङ गऱ्यो।
लु खोइ हाँस्ने मात्रै हुन्छ दुईजनाले नै, खोइ ह्याप्पी एनिभर्सरी भन्नु।
अनि हामी तिन मात्रै छौँ त, कोही त छैन।
अब यस्तै हो त, कोही छैन त ल। ल ए ल भन्नु न ह्याप्पी।
धन्यवाद।
ह्याप्पी के भन्नु अब?
त्यो उयो अगाडि गएर चाहिँ ल त्यहाँ त्यहाँ ल
बरु ह्याप्पी बर्थडे गीत छ है मलाई।
के भन्नुहुन्छ न, छिटो त्यहाँ उयो जानु न लु, छिटो उयो अगाडि जानु न लु, लु यो काटेपछि भन्नु न लु।
लु मम्मीलाई
ह्याप्पी अनि
अँ ह्याप्पी एनिभर्सरी भन्नु लु।
Happy anniversary.
अँ
वर्ष अरे
लु धेरै नाच्नु लु, लु लु,
खानुहुन्छ?
मम्मीलाई
यहाँ केक काटिसकिसक्यो, तपाईँ चाहिँ हाँस्दै बस्नु।
हुन्छ त।
ल, ह्याप्पी एनिभर्सरी।
ल ह्याप्पी एनिभर्सरी।
First anniversary.
अँ हाम्रो त फर्स्ट एनिभर्सरी राम्रो। एक साल पो भइसक्यो त मम्मी।
एक वर्ष भइसक्यो नि।
मम्मीलाई खुवाइदेऊ।
लु मम्मीलाई खुवाइदिनु लु,
तपाईँले खुवाइदिनु न मम्मी।
ल आऊ न।
लु मम्मी।
यो नै खप्पै खुवाइदिनु न मम्मीले, यो ठुलो ऐना।
कसलाई म खुवाइदिन्छु हौ पहिले।
ए लु खुवाइदिनु।
दुईजना ल, दुईजना ल। खोइ खोइ उयो दिन्न, उयो यसो आशीर्वाद ल।
ए आशीर्वाद, अब आशीर्वाद अब
अँ
मनबाट होइन।
होइन, अहिलेको जस्तै होस्, पछि पनि अहिलेको जस्तै राम्रो होस् होइन, धेरै धेरै कमाउनु, त्यही त हो नि आशीर्वाद होइन।
सधैँ
अनि यत्रो यत्रो केक
भयो।
भयो, अब कसलाई खुवाउनु अब?
ल्याउनु है।
तँलाई खानु थालेको छु।
हौ
अब पो खानु थाल्यो ल।
भयो, म चाहिँ के खानु
अनि तपाईँले खानु नि, के पनि हुँदैन, खाइसकेर अघि।
अब भाउजूको गिफ्ट चाहिँ आज नआएर अब एक दिनमा आउने भयो।
अझै
उयो भएछ क्या, त्यो जुन हाम्रो स्टिकर थियो नि उयो चाहिँ यता चेन्ज भएर आएछ क्या अर्को उयोसँग सामानसँग, अर्कोको सामानसँग। अनि त्यो अब हाम्रो सामान चाहिँ उतै छ अरे।
ए
अब भाउजूको गिफ्ट अब अझै एक दिन।
आउने एक दिन लाग्ने हो।
गिफ्ट त तर राम्रो पो ल्याइदिएको छ
के को गिफ्ट भन्दा?
सुनको।
सुनको देखि गिफ्ट सुरुमा यसले नै खुवाइदिनु।
थोरै थोरै हौ।
अब म त दिउँ भने पनि गिफ्टै थिएन त, अब कमाऊँ भने कता कमाउनु, कता
ए थोरै यसो बिस्तारै।
यत्रो मम्मी नै गिफ्ट हुनुहुन्छ हो।
जानु
अन्त
छैन, पछि म कमाएर।
ह्याप्पी एनिभर्सरी, फर्स्ट एनिभर्सरी।
Thank you, thank you.
भाउजूलाई नै ह्याप्पी फर्स्ट एनिभर्सरी। अब गिफ्ट चाहिँ अब यो यो के हो भन्नु त लु?
राम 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 नेक्लेस हो नि हौ।
यो त फेरि हातमा लाउने नि, फेरि घाँटीमा लाउनु होला नि फेरि।
हातमा लगाउने यो सेम घाँटीमा, ए उयोमा घाँटीमा लगाउने जस्तो त।
यो बिजेको चाहिँ
आम्मामा, चाँदीको अनि यता सुनको।
आमामामा।
कपल्स उयो जोडेको कि नभेटेर यो बनाइदिएको क्या। अब यो अब लाउँदैन जस्तो लाग्यो र पनि ल्याइदिएको। अब यही हो अब अहिलेको लागि चाहिँ अब।
Thank you तपाईँहरूलाई।
लु हेर्नु है हाम्रो भाइले हातमा लाउने अरे यो।
तर यो चाहिँ दाजु भाउजूकै पैसाबाट है।
अँ हातमा त लाउने अरे।
राम।
त्यही पनि दाजु भाउजूको पैसा कमाएर पो दियो होला भनेको त, दाजु भाउजूको पैसाबाट परे।
प्लेटमा काट्नु।
ल हानिदिउँ ल अब।
हो।
मलाई किन को किन बोलाउँछ होला हुन्छ नि।
मलाई कस्तो डर लागेको सुरुमा त, के भयो भयो।
सुतिसकेको छु क्या म पनि।
यत्रो यत्रो हानिदिने नि मम्मी। के अलिक ठुलो खानु?
धेरै खानु हुँदैन।
यसले त खान्छ होला यत्रो।
कुन?
अहिले
को?
मलाई
यो त मलाई पनि साह्रै मनपर्छ यो हो। यो सबै निलो जति हानिदिउँ त।
धेरै खानु खानु हुँदैन होला है।
यही हो।
यस्तो खतरा गरेर मनाइदिनु हुन्छ भने सोचेको पनि थिइनँ। बर्थडे नि भाइले खतरा तरिकाले मनाइदिनु भएको थियो नि पहिला। म पनि एनिभर्सरी यत्रो केक खाएको थाहा थिएन मलाई।
भएन, आउँछ होला बेलुका।
को त्यो अब लुकेको लुक्यो, पड्किरहेछ।
आइज खाना आइज सक्यो।
सुतिरहेछ हो।
ल एनिभर्सरी सक्यो है,
भोलि हामीले पनि खानुपर्छ।
अब चाहिँ सुत्नुपर्ने हुन्छ।
अनि केटाकेटीले खान्छ होला, काले आउँछ। खाइहाल्छ काले।
यो त भोलि कालो हाँडी ल्याउनु। यो त महँगो हो यो।
महँगो हो नि
कहाँको कुन देशको पो यो त?
यत्रो। अब यत्रो उयो भन्नुहुन्छ, सुनको भन्नुहुन्छ नि, 16,000 मात्रै सुन यहाँ त डायमन्ड पनि देख्नु नि, डायमन्ड।
सबै लग्नु ल्याइदिनु भएको छ
देखेँ, डायमन्ड देखेँ, यो सबै देखेँ।
अनि 16,000 मात्रै आउँछ, 16 लाखको भन्नु न।
16 लाखको खतरा ल्याइदिएको छ त।
उयो झन् कालो डायमन्ड।
यी त डायमन्ड रहेछ नि त।
खतरा। यस्तो मलाई मन परिराखेको छ नि, केटा मान्छेले लगाएको साह्रै मनपर्छ यस्तो।
हजुर लाउँदैन जस्तो लाग्यो कि फेरि अब भेटेन कि।
लाउनु त लाउँदैन,
यसो लगाएर हिँड्दा हुन्छ, के गर्नु, भेटेन नि त्यही भएर खोज्दा खोज्दा त्यही पनि यो पनि फाल्टो फाल्टो बनाएको नभेटेर।
राम्रै भन्छ त्यस्तो केटा मान्छे।
लु ह्याप्पी एनिभर्सरी भनिदिनु जाँदा जाँदै ल।
Happy night.
अब भरे भरे त कोकोनट भन्नुहुने रहेछ, मम्मीले ह्याप्पी not पो।
के भन्नु लु अब, छोरा बुहारीको चाहिँ सुनौँ न भनेर क्या।
उयो चाहिँ हो है आजको दिनमा त नि।
अनि सुन्नु पऱ्यो भनेर क्या।
त छोरालाई चाहिँ भन्नु त मम्मी, छोराले चाहिँ खासमा भन्नु पाउँदैन नि।
विजय आइज, बजाइदिइहाल न यहाँनिर, भनिदिइहाल सबै भने क्या।
एक दुई शब्द
लेखेर आइज नि त्यहाँ, लेखेर आइज न, मलाई लेख्न आउँछ, मलाई लेख्नु आउँदैन। त्यो मनमा के के छ सबै लेखेर आइज न, मलाई लेख्नु आउँदैन।
इङ्ग्लिसबाट भन्नु न मम्मी।
इङ्ग्लिसमा त थेमान के बात भी आयो।
इङ्ग्लिस इङ्ग्लिस लिम्बू भाषा पो इङ्ग्लिस।
ओछ्यानमा आउँछु।
यी हेर्नु न, अहिले पो।
फुल त दिने हो बिर्सेछु ला।
अघि हो नि त दिने बेला, तर ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई फुल?
कस्तो लाग्यो? ओरिजिनल हो नि फेरि।
ओरिजिनल रहेछ, साह्रै राम्रो।
महँगोको नि यो त फेरि।
ला हो र,
अबुई।
अस्ति पहिलाको त्यो उयो नि म ऊ ओरिजिनलै ल्याइदिनु भएको थियो बर्थडेकोमा।
अँ
ल ल, धन्यवाद। यस्तो फुलहरू साह्रै मनपर्छ मलाई। यो त जङ्गलको फुल है।
केही चाहिँदैन, बरु फुल चाहिन्छ भन्नु न।
यो साथीहरू, हजुरहरूलाई यो भ्लग के कसो लाग्यो कमेन्टमा भन्नु होला भन्दै अब चाहिँ म गुड नाइट भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।